चामल छ।
कता छ?
छैन।
बिजुली आएर रहन्छ, खानेपानी रहन्छ, कहाँबाट लिएर खानुहुन्छ?
छैन। गरेर खाने कि हात पाखुरो चल्नु जाने, हात पाखुरो चल्नु जाने हरायो। बसिन्छ।
कहिले काहीँ भोके बस्नुहुन्छ?
हो। खेती अलिअलि खेतीको कजाएर खान्थ्यो, डोजरले पुरो।
तपाई बुढीगाड अनलाइनको प्रस्तुति कार्यक्रम भित्री कथा हेर्दै हुनुहुन्छ। आवाजमा म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बुढीगाड गाउँपालिका वडा नम्बर 7 थाम्कामा बस्ने यो परिवारको पीडा सुन्दा तपाई हर कोहीको होस उड्नेछ। एक 68 वर्षीय वृद्ध जो आफै अविवाहित हुनुहुन्छ, उहाँको जोडी भनेकै उहाँको दाई हो, जसको भिडियो हामी भित्री कथाको अर्को एपिसोडमा देखाउनेछौँ। उहाँहरू काम गर्ने बेलासम्म भारत हराउनुभयो, काम गर्नुभयो, तर सबै त्यत्तिकै। भारतमा काम गर्ने बेलासम्म गरेको कामको पैसा ठेकेदारले खाइदियो। करिब 6 वर्ष पहिला नेपाल आफ्नो देश आफ्नै हो भन्दै अनेक बाधा छिचोल्दै नेपाल आउनुभयो। नेपाल आउँदा यहाँ उहाँहरूको कोही पनि हुनुहुन्थेन। बुवा आमा आफूहरू भारत हुँदै स्वर्गवास हुनुभएको रहेछ, उहाँहरूलाई त्यो पनि थाहा भएन। नेपालमा जनतना गाउँ चिनेका उहाँहरूको नेपालमा थाम्का भन्ने स्थानमा अलिकति जग्गा त रहेछ, तर त्यो पनि ओह्राली लागेको मृगलाई बाच्छाले खेच्छ भने जसरी डोजर लगाएर बाटो खनियो। जनतना बल्ल बल्ल गाउँ समाज मिलेर यति बस्नसम्म भने बनाइदिएका रहेछन्। वृद्ध भत्ता खाउँ भने उमेर पुगेको छैन, अब खाने चाहिँ के त? न काम गर्न सकिन्छ न श्रीमती र छोरछोरी छन्। बेलैमा विवाह गर्न बुद्धि पुर्याइएन, अब चाहिने रहेछ भनेर के काम, उहाँ बताउनुहुन्छ। एकल भएपछि सहारा भनेकै मेरो कुखुरा हो भन्दै हामीलाई देखाउनुहुन्थ्यो। उहाँलाई आफ्नो साइलो बुवाको छोरा बुहारीले खाना खान नदिने हो भने कतिखेर यत्तिकै परान जान्छ पत्तो छैन। बाख्रा बस्ने सानो खोर जस्तो कोठा नै उहाँको संसार भइसकेको छ। उहाँ न काम गर्न सक्नुहुन्छ न हिँड्न, कसैले दिए खाने नभए यसै तडपिने अवस्थामा उहाँ हुनुहुन्छ। अब उहाँलाई वृद्ध आश्रम बाहेक अन्य उपाय हामी देखेका छैनौँ। आफ्नो कोही छैन, अर्काको खाना अर्कालाई त पुग्दैन, सधैँ सेवा गर्न पनि गाह्रो छ, स्थानीय भन्छन्। आउनुहोस्, उहाँको भित्री कथा, पीडा अनि व्यथा उहाँकै मुखबाट बुझी सबै मिलेर आफ्नो स्थानबाट सहयोग गरौँ।
अहिले यस्तो घरमा आएर बसिरहनु भएको छ जहाँ कुखुरा, चल्ला, खाना पकाउने ठाउँ, सुत्ने ठाउँ, सम्पूर्ण कुरा उहाँको संसार नै यसभित्र छ। हेर्नुहोस् त यो दर्दनाक अवस्था बुवाको, बल्ल बल्ल छिर्नुपर्ने अवस्थामा बुवा बसिरहनु भएको छ। उहाँसँग चल्ला छन्, उतापट्टि कुकुर छन् र यता हाम्रो बुवा हुनुहुन्छ। यस्तो अवस्थाको यो सिरकहरू छ, उहाँले यो जाडोमा यही जाडो कटाइरहनु भएको छ। कार्यक्रम भित्री कथा उत्पादन गर्न यहाँ आएका हौँ। उहाँको भित्री कथा के हो, उहाँको जीवनको भित्री कथा तपाईँलाई हामी अब देखाउनेछौँ।
नमस्ते।
आरामै हुनुहुन्छ?
सन्चै छ।
ए,
11।
तपाईँको नाम के हो बुवा?
ढालबहादुर।
लालबहादुर। ए, ढालबहादुर के हो?
ढालबहादुर। ढालबहादुर गुरुङ।
ए, ढालबहादुर गुरुङ। तपाईँले कान सुन्नुहुन्न होइन?
अब कम सुन्छु ज्वरोले।
ए, एकदम कम सुन्नुहुन्छ? दुब्लाउनु भएछ, यति सानो सानो घरमा बस्नुहुन्छ, कसको घर हो यो?
बुढो। यो मेरै हो होइन।
ए, तपाईँकै घर हो?
हजुर।
अनि कसले बनाइदिएको हो यो घर?
यो सबैले जनताले बनाएको।
ए, सबै जनताहरूले मिलेर बनाएको घर हो? कति वर्ष भयो त तपाईँ यो घरमा बस्न लागेको?
भयो होइन 20-25 वर्ष।
ए, तपाईँको छोराछोरी अनि श्रीमती कहाँ जानुभयो?
कहीँ पनि छैन नि, एक्लै हो।
ए, विवाह नगर्नु भएको?
हजुर।
किन विवाह गर्नु भएन?
गरेन, अब बुढो भयो अब।
अनि पहिला किन विवाह गर्नु भएन त तपाईँले?
पहिले हो कि गर्नु
किन गर्नु भएन?
गरिएन ताल बिचको।
ए, तपाईँको दाइले पनि विवाह गर्नु भएको होइन अरे, किन नगर्नु भएको दुवैजनाले?
यस्तै भयो कि
ए, कति वर्षको हुनुभयो तपाईँ अहिले?
अहिले 8 साल हो कि 70 अझै पुग्थ्यो होइन, 68 वर्ष।
ए, 68 वर्षको हुनुभयो?
अनि तपाईँलाई खाना पकाएर कसले दिन्छ? तपाईँ खाना पकाएर खान सक्नुहुन्न अरे, बिरामी हुनुभएको छ अरे, कसले दिन्छ?
ल्याइदिन्छ, पकाएर ल्याइदिन्छन्।
कसले दिन्छ तपाईँलाई? आफ्नो तपाईँको श्रीमती छैन, छोराछोरी छैन, बुहारी छैन, कसले ल्याइदिन्छ तपाईँलाई?
त्यो ल्याइदिन्छन्, पकाएर ल्याइदिन्छन्,
अनि यति सानो सानो घर रहेछ, यही घरमा सबै तपाईँले अब कपडादेखि लिएर डोका, नाम्ला होइन, रासन पानी।
खान्छु। सानो।
रासन पानी के छ तपाईँ घरमा अहिले?
अहिले यति चामल छ छैन।
कता छ? कहाँ राख्नुहुन्छ चामल? चामल कहाँ राख्नुहुन्छ त?
चामल यहीँ राख्छु,
सुत्ने पनि है यो?
सुत्ने नि यहीँ हो।
डर लाग्दैन तपाईँलाई?
उपल्लो ताल पनि छ, अलि बारमा बनाउन छ, उपल्लो ताल पनि छ।
तपाईँलाई के भएको छ र अहिले? बिरामी हुनुहुन्छ अरे, के भएको छ?
ज्वरो आएर 10-12 दिन भयो, औषधि पनि खाएँ भएन।
खानु भएन?
खाएँ होइन औषधि पनि, डब्बाहरू त्यहीँ परेछ औषधिको।
अनि यहाँ तपाईँको लाइन रहन्छ है, बिजुली आइरहन्छ, खानेपानी रहन्छ, कहाँबाट लिएर खानुहुन्छ?
छ पानी यहीँ माथि आउँछ धारामा है,
अनि बिजुली फेरि तपाईँले के बाल्नुहुन्छ रातिमा?
केही नहेर्ने, लाइट बाल्छु त्यो।
तपाईँको आफ्नो छोराछोरी छैन, अनि आफ्नो छोराछोरी नहुँदा निराशो लाग्दैन?
केही छैन, केही छैन।
अनि को तपाईँको यहाँ तपाईँको आफन्त भन्नेको को छ त त्यसो भए यहाँ?
आफू गरेर खाने हो, हात पाखुरा चल्नु जाने, हात पाखुरा चल्नु जाने हरायो।
के गर्नुहुन्थ्यो पहिला तपाईँले काम?
काम त अब यी खेती अलिअलि खेतीको कजाएर खान्थ्यो, डोजरले पुरो।
तपाईँकै ठाउँबाट जो डोजर हालेर घर अनि खेतीबारी पुरै पुर्यो है। बिरामी हुँदा के गर्नुहुन्छ तपाईँले?
बिरामी हुँदा सुस्ती हो नि, के गर्ने, के गर्ने,
तपाईँलाई तपाईँको गाउँठाउँका मान्छेले हेरेर यहाँ सहयोग दिने, हेरविचार गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छन्।
गर्नुहुन्छ होइन?
गर्छन्।
ए, तपाईँले यो घर त सानो भयो त, सानो भयो त घर होइन र?
सानो छ घर,
बाटोमा रहेछ, डर लाग्दैन?
लाग्दैन।
लाग्दैन है? अहिलेसम्म तपाईँलाई कसैले नराम्रो भनेको छ कि भनेको छैन यो ठाउँमा?
राम्रो हो यो, राम्रो हो, राम्रो हो यो, तपाईँले भनेको राम्रो हो।
राम्रो भनेको छन्?
अब
अनि तपाईँले खास विवाह किन नगर्नु भएको भन्नु त ल?
हजुर,
बिहे किन नगर्नु भएको?
केही त्यस्तो
श्रीमती पहिला गएको हो र?
हजुर, होइन होइन, बिहे नगरेको, बिहे नगरेर बस्यो।
श्रीमती पहिला गएको हो? बिहे नै नगरी बस्नु भएको? अनि तपाईँको दाइले फेरि किन नगर्नु भएको त?
उसले पनि त्यस्तै गर्यो, अब उसले पनि बिहे गरेन।
यही सँगै यहीँ बस्नुहुन्थ्यो दुईजना?
यो तल बस्छ हाम्रो भाइको घरमा।
अनि तपाईँ दुवैजना सँगै नबसेको?
अन्त म त अब अलिअलि यसो खाने बाटो गर्छु, त्यहाँबाट ज्वरो आयो, 10-12 दिन भयो।
ज्वरो आएर बिस्तारामै थला परिरहनु भएको छ। अनि सिराक दोस्ताना पनि यस्तो रहेछ, अनि तपाईँलाई जाडो हुँदैन? जाडो हुन्छ?
जाडो त हुन्छ कि अनि
अनि घरको त झ्याल पनि रहन्छ।
छैन होइन, त्यति तातो त तातो हुन्छ, झ्याल ढोका छैन, ढोका त छ अब झ्याल छैन।
अनि तपाईँ नुहाउने अनि कपडा धुने कसरी गरिन्छ तपाईँ बिरामी भएपछि?
अब बिमारी भएपछि अब बिमारले छोड्यो भने पर खोला गएर हो कि नुहाउनु धुवाउनु गर्ने, खोला छ हाम्रो।
अनि तपाईँले होइन यसरी विवाह नगरिकन बस्नु भएको छ, कहिलेकाहीँ मैले विवाह गरेको भए मलाई सुख हुन्थ्यो, यति बिरामी भएको बेला कसैले तातो पानी तताएर दिन्थे भन्ने सोच हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ हुन्छ, आफू तताउँदो हात पाखो चल्नु जाने, आफू तताउँदो खाँदो।
भोलि तपाईँलाई त्यही हात पाखुरा चल्न छोड्यो भने कसरी जिन्दगी चलाउनुहुन्छ त तपाईँले?
त्यो त देख्ला नि गाउँको मान्छेले, अब गाउँको छैन।
ए, भनेपछि अब गाउँको सहारामा बस्नु भएको छ।
हजुर।
तपाईँ वृद्ध आश्रममा जानुहुन्छ र?
हजुर।
वृद्ध आश्रममा जानुहुन्छ र?
अँ।
त्यहाँ बुढा बुढा मान्छेहरू बस्छन् होइन, त्यहाँ लाउन खाना नुहाइदिने धुवाइदिने, अनि तपाईँलाई जे जे खान मन लाग्यो त्यही दिने गर्छन् वृद्ध आश्रममा होइन।
अँ। अँ। अँ।
त्यहाँ जानुहुन्छ र तपाईँ?
खै त्यहाँ जान कहाँ सकिने।
होइन, हामीले लैजान्छौँ कि तपाईँलाई
गाडीमा चढाएर
अँ।
गाडीमा चढाइदिन्छौँ होइन, तपाईँलाई लगेर त्यहाँका तपाईँका यहाँका आफन्तहरू पनि भेट्न जान पाउँछन् होइन।
अँ। अँ।
त्यहाँ मजाले तपाईँलाई मिठो मिठो खाना पाइन्छ, कपडा धोइदिन्छन्, तपाईँलाई सफा सुग्घर राखिदिन्छन् होइन।
अँ।
अनि तपाईँलाई राम्रो, तपाईँ बिरामी हुँदा औषधि दिन्छन्। तपाईँ जस्ता छोराछोरी नभएका, श्रीमती नभएका मान्छेहरू बस्ने ठाउँ हो कि त्यो।
अँ। अँ।
जानुहुन्छ त्यहाँ?
पछि देखाउँला अब।
तपाईँ यसरी बिरामी भएर सुत्दाखेरि त एकदमै नरमाइलो हुन्छ होइन। अब तपाईँलाई कसैले देख्न कहिलेकाहीँ त डर लाग्छ होला नि, कतै केही भयो भने त कसैले पनि थाहा पाउँदैन होला नि त यो ठाउँमा, हेर्नु त।
अँ। डर भन्नु त कति छैन कि फेरि।
होइन, भोलि बिहान बिरामी भएर सुतेको सुते भइयो भने भन्ने त हुन्छ होला नि होइन र?
अँ। अँ।
यस्तो रहेछ, अब यस्तो सानो बुक्रो रहेछ, अनि यो त हाम्रो घर पनि होइन होला भनेको थियौँ हामीले त।
घर त मेरै हो होइन, यो जमिन जग्गा मेरै हो।
कति छ तपाईँको सम्पत्ति?
छ होइन, अब यस्तो गाई यस्तो बाख्राहरू यस्तो केही छैनन्।
घाँस काट्न सक्नुहुन्न होइन त?
एक्लै हो, गाई बाख्रा यस्तो पालो होइन।
पहिला पहिला तपाईँले के काम गर्नुहुन्थ्यो, कसको काम गर्नुहुन्थ्यो पहिला?
पहिला अब एउटा अलि इन्डियातिर गयो, हरायो, उतै आइयो होइन।
कति वर्ष हराउनु?
कति वर्षसम्म तपाईँ इन्डियामा हराउनु भएको हो?
20-22 वर्ष हराइयो होइन।
ए, हराउनु भयो उतै।
हो त्यो हरायो।
कसरी तपाईँ नेपालमा आउनुभयो त?
अब आफ्नो जन्मभूमिमा गयो काम, आफ्नो देश भनेको देश, अर्का देश भनेको अर्को देश छ र।
भनेपछि तपाईँ इन्डियामा हराएर अहिले तपाईँ दुवैजना दुई भाइ जो हराउनु भएको थियो, दुई भाइ सँगै हुनुहुन्थ्यो फेरि उहाँ? के काम गर्नुहुन्थ्यो त्यहाँ तपाईँले?
काम त के हो, त्यस्तै लेबरी काम हो, गरिन्थ्यो क्या, त्यही पनि।
पैसा कमाउनु भएन त्यति बेला तपाईँहरूले?
भएन, को खायो ठेकेदारहरूले।
दाँतहरू केही पनि छैन अहिले? आ गर्नु त, आ गर्नु त, आ गर्नु त।
हजुर।
ए
जाँच त छैन।
ए अनि हेर्नु त यस्तो, अब तपाईँ भोकै बसेको कति दिन भयो? भोकै बस्नुहुन्छ कि बस्नुहुन्न कहिलेकाहीँ तपाईँ?
हजुर।
कहिलेकाहीँ भोकै बस्नुहुन्छ कि बस्नुहुन्न?
भोकै बस्नुपर्छ कि नै?
खै बस्नु त कोही कोही बस्नुहुन्छ।
कहिलेकाहीँ भोकै बस्नुहुन्छ पकाउन नसकेर? तपाईँले पालेको कुखुरा हो यो सानो सानो बच्चाहरू? के गर्नुहुन्छ, बेच्नुहुन्छ नि कुखुराहरू?
हजुर।
कुखुराहरू बेच्नुहुन्छ?
दुईवटा पाले, दुईवटा छन्।
तपाईँको साथै छोड्ने हुन्छ कुखुराले नि।
साथीहरू।
अनि बाहिर भुक्ने कुकुर कसको हो त?
तर हाम्रो भाइको हो।
भाइको हो। अनि कपाल पनि काट्नु भएको रहेछ, कपाल पुरै कपाल पाल्नु भएको रहेछ पुरै त।
हजुर। कपालै जाँचो बढ्यो होइन।
ए ल टोपी लाउनु लाउनु।
लामो लामो जाडो दिनमा अब ठिकै छ, गर्मी लाग्यो भने काम छैन।
नुहाउनु पनि भएको छैन, कति दिन भयो?
भयो होइन, 10-15 दिन बेपत्ता भयो।
एक महिना जति भयो,
भयो।
2 महिना पनि भयो होला।
भयो होला होइन, त बिमार भइयो झन् खतम भयो।
भनेपछि त धेरै गाह्रो छ।
अनि तपाईँ बाहिर डुल्ने घुम्ने गर्नुहुन्न?
हजुर।
बाहिर डुल्ने घुम्ने गर्नुहुन्न
गर्छु हामी, कहिले यता जान्छु, कहिले उता जान्छु, कहिले उँधो जान्छु, म माथिसम्म घुमघाम गरेर आउँछु।
हो र? तपाईँलाई चाहिँ कसैले अन्न पानी अब एक्लो छ गरेर खान सक्दैन भनेर कसैले दिन्छ कि दिँदैन तपाईँलाई?
एउटा अब अन्न पानीलाई त आफ्नो अलिकति गाँठो दुख बिमार हुँदाखेरि अब गाँठो त पहिले राख्नुपर्छ।
राख्नुहुन्छ तपाईँले? राख्नु भएको छ अन्न पानी राख्नु भएको छ?
अलिअलि खाने बाटो त दुख बिमार होला, भविष्यमा के हुन्छ के इन्सानलाई भनेर आफ्नो गाँठो त पक्का गर्नु पऱ्यो।
ए भनेपछि के राख्नु भएको छ त अनि खानेकुरा?
त्यो चामलहरू छ होइन,
खै देखाउनु त के राख्नु भएको छ?
कता छ चामल?
चामल
त्यही छ है।
यति चामल हो?
चामल
यति चामलले अगाउनुहुन्छ कति दिन हुन्छ त यो चामल?
कति खाइन्छ र नि,
अनि बिरामी हुनुभयो भने कसरी औषधि गर्नुहुन्छ त?
अलिअलि थोरै औषधि खाइयो, औषधि डब्बा पनि यहाँनिर थोक्का त डब फाले।
औषधि यो हो? ए के भएको रहेछ तपाईँलाई?
ज्वरो आउने,
ए हेल्प जानुभएको हो?
त्यो गोली त खाइसकेँ, यो सिसी मात्रै, यो सिसी पनि खाली भयो।
हेर्नु त कुखुरा आएछ फेरि। तपाईँको साथी नै रहेछ नि कुखुरा त, साथी नै रहेछ नि चल्ला त कुखुराको।
कुखुराले त मलाई त जाँदै गर्छ।